संसारको नुन बन ताकि तिमीलाई चाखेर सबै मानिसले स्वाद लिउन् भनेर पवित्र आत्माले चुनेर यो जीवन दिनुवाला परमेश्वर करोड करोड धन्यवाद गर्छु परमात्मा म मसीह येशूका नाउँमा। अनि यो पाएको जीवन पनि बेकार मान्थ्यौँ क्या हामी, धिकार मान्थ्यौँ हामी, जुनी त पाएँ कस्तो जुनी पाएँ भगवान भन्दै धिकार थियौँ हामीले यो जीवनलाई। धिकार्दै गर्दाखेरि, हराउँदै गर्दाखेरि, डुब्दै गर्दाखेरि, बिलाउँदै गर्दाखेरि पवित्र आत्माको शक्ति प्रकट भएर म तिम्रो पासमा छु मेरो सन्तान, म तिमीलाई उठाउँछु, म तिमीलाई जोगाउँछु, तिमीलाई मैले बनाएको भने बचाउने जिम्मेवारी पनि मेरो हो, मतिर फर्क मेरो सन्तान भनेर पवित्र आत्माले फेरि चुनेर आजको दिनमा यस स्थानमा उपस्थित गराउनु भयो। उस पितालाई करोड करोड धन्यवाद गर्छु। परमात्मा मसीह येशूका नाममा सबैजनालाई जाडोमा पनि परमेश्वरको प्रेममा रहेर, परमेश्वरको आत्मामा रहेर परम प्रधान ईश्वरको महिमा गर्ने आत्मा दिनुभयो परमेश्वर, यसमा पनि करोड करोड धन्यवाद गर्छु पिता। मसीह येशूका नाममा जोरदार तालीले सम्मान गरौँ। एकछिन नमैलाउनुहोस्, एकछिन नलत्रिनुहोस्। हिजो लत्रेको जीवनलाई त उठाएर यो जीवन दिनेवाला परमेश्वर यो जाडोलाई तातो बनाइसक्नुभयो। यो मौसम परमेश्वरले बदल्नुहुन्छ होइन, यो आत्मा परमात्माले बदल्नुहुन्छ। हिजो हामी जान्थेनौँ, हिजो हामी बुझ्थेनौँ, तर यो आत्मालाई बुझ्न सक्ने यो शिक्षा, यो पवित्र आत्माको बाटो देखाइदिनेवाला हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरले जब सच्चाइको मार्ग खोलेर सच्याउने बाटो देखाइदिनु भयो, तब यो जीवन पाउन सफल भए म, अनि हामी सफल भयौँ। पवित्र आत्मादेखि नै सम्पूर्णले शिर झुकाएर उहाँहरूलाई सम्मान गर्नेछ र जोरदार तालीले सम्पूर्णले सम्मान गरौँ। हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर। त्यसै गरी मृत्यु भइसकेको जीवन, डाक्टरले डेट दिइसकेको जीवन, तब परमेश्वरमा आशा राख्नुभयो र नयाँ जीवन पाउनुभयो। तब नयाँ जीवन पाएपछि म त बाँच्छु भने हरेक मान्छे बाँच्न सक्छ उस परमेश्वरको आशमा। मानिसले त धर्ममा छुट्याए ईश्वरलाई, मानिसले जातमा छुट्याए, मानिसले हरेक चिज र वस्तुमा टाउको ठोक्काएर मागेका छन्, तर ईश्वर त हाम्रो आत्मामा हुँदो रहेछ। यो बाटो देखाइदियो भने त बाँच्ने रहेछ मान्छे, म त बाँचे भने अरू पनि बाँच्छन् भनेर त्यो मार्गलाई अट्ठाएर यति सबै जुन पनि आज जे पनि चिज पाएका छौँ हामीले पवित्र आत्माद्वारा यो सबै बाटो देखाउनेवाला हामी सबैको अग्रज अगुवा रविन सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु अनि धन्यवाद गर्छु पितालाई। मसीह येशूका नाममा परमात्मा यस स्थानमा जुट्नुहुने सम्पूर्ण परमेश्वरको आत्माद्वारा डोराइनु भएका, मैले त चुनिनँ, म त एक्लै परमेश्वरको महिमा गरिरहेको थिएँ, तर म जस्तै पीडामा, म जस्तै दलदलमा फसिरहनु भएको रहेछ, म जस्तै हरेक दिन रोएर बसिरहनु भएको रहेछ, म जस्तै अभागी ठानिरहनु भएको रहेछ, म जस्तै पीडामा हुँदो रहेछ। तब उहाँको पवित्र सन्तानलाई साथ वास्तविकमा भन्नुपर्दा त कुशब्दलाई त्याग बताउनु भएको छ क्या परमेश्वरले। अनि निराश मनलाई त्याग, उत्साहित मन बढाऊ, सत्य सत्मार्ग अनि सत्य बोलीलाई अँगाल बताउनु भएको छ परमेश्वरले। हामी त अभागी त होइन रहेछ, हामी त बिरामी त होइन रहेछ, हामी त दलदलमा डुबेको त होइन रहेछ, हामी त उच्च पवित्र आत्माका प्रिय सन्तान रहेछौँ जसले हामीलाई प्रेम गर्नुभयो होइन। त्यो त हाम्रो बाटो रहेछ, त्यो त हाम्रो मल रहेछ। यदि त्यति भएको थिएन भने त अहिले हामी पनि संसारका मानिस जस्तै यो त क्रिस्चियन धर्म हो, उसले त येशू मसीह भने भन्दै बस्थ्यौँ आज यतिखेर होइन। त्यो समस्या त हाम्रो खोड्किला रहेछ, समस्या त हाम्रो मल रहेछ, जसले हामीलाई पवित्र आत्मा सामु पुग्नलाई चाहिँ उत्प्रेरणा दियो कि त्यो समस्याले बाध्य बनायो। तब ईश्वर मलाई त्यो समस्याबाट निकाल्नुहोस् भनेर पवित्र आत्मालाई चिन्न सफल भयो। परमेश्वरलाई धन्यवाद गर्छ पिता। त्यो पनि हाम्रो बाटो थियो होला। तब परमेश्वरले हामीलाई चिन्नुभयो, तब परमेश्वरतिर हाम्रो मन फर्क्यो, तब परमेश्वरतिर जब हामीले मन फर्कायौँ तब संसारका ती अभागीपनहरू, संसारका ती दुःखकापनहरू, संसारका ती दुःखका बाटोहरू, संसारका ती डाक्टरमा राख्ने आशाहरू, संसारका ती धामीमा राख्ने आशाहरू, संसारका ती आफूभन्दा जानी बुझ्ने पढे लेखेका मानिसहरूमा राख्ने आशाहरू सबै टुटे पिता। एकमात्र आशा मेरो पिता परमेश्वर हुनुहुन्छ, जसमा सबै कुराको सम्भव छ भनेर पवित्र आत्माले असल अनि सतमार्ग देखाइदिनु भयो। उस पितालाई करोड करोड धन्यवाद परमेश्वर। मसीह येशूका नाममा र हजुरहरू सम्पूर्ण परमेश्वरको महिमालाई चाखेर परमेश्वर यस स्थानमा पनि त्यत्तिकै बस्न पाइँदैन। यस स्थानमा अधिकार पाएर मात्र बसेका छौँ। त्यही हिजोका दिनमा एउटा रोग लाग्दाखेरि, ज्वरो आउँदाखेरि, क्यान्सर रोग लाग्दा, किडनी फेल हुँदाखेरि, पाइल्स हुँदाखेरि मसीहका नाममा हट भन्दा हट्थ्यो र?
किनकि हामीसँग अधिकारै थिएन। जब हामीलाई पवित्र आत्माले अधिकार दिनुभयो तब त्यो स्थान पायौँ। आज यो महिमाको निमित्त पनि, आज यो सभामा पनि, यो महिमाको पवित्र आत्माको सभामा पनि अधिकार पाएर मात्र यस स्थानमा आएका छौँ। जो कोही आउन सक्नुहुन्न हजुर, मैले त कतिलाई निम्ता गरेका थिएँ, तर सक्नुहुन्न। तर परमेश्वरको इच्छा, परमेश्वरको चुनवाई, परमेश्वरको योजनाद्वारा मात्रै यस स्थानमा हामी चुनिएर आइपुगेका छौँ। उस योजना हाम्रो जीवनमा योजना बनाउनेवाला परमेश्वर दलदलमा बस्दाखेरि उद्धारको योजना बनाइदिनु भयो। थाक्दाखेरि नथाक, म तिमीलाई डोर्याउँछु।